ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ शङ्करजीको आशीर्वाद अनि कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला। यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना, यही नै कामना गर्दै तपाईहरूको निमित्त ग्रह गोचरसँग सम्बन्धित प्रस्तुति रहेको छ। विशेष गरेर 7वटा राशि भएका व्यक्तिहरूलाई शुक्रले आफ्नो पूर्व राशि कन्यालाई छोडेर तुला राशिमा रहे पश्चात भने करिब 7वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभै शुभ र लाभको उदय गराउनेछ। हाम्रो जीवनहरूमा भौतिक उन्नति र भौतिक साधनाहरूबाट हामीलाई सुख प्राप्ति गर्ने र हाम्रो व्यापार व्यवसाय आम्दानीका मार्गहरू र गरिरहेको कृषि व्यापारहरूमा हामीलाई उन्नति प्रदान गर्ने जो ग्रह भौतिक अभिलाषालाई परिपूर्णतामा बदल्न सक्ने ग्रह जुन रहेको छ शुक्र ग्रह, जुन राशि परिवर्तन गर्दैछन् करिब करिब मङ्सिरको 10 गतेको समय अवधि भने विशेष गरेर तुला राशिमै रहनेछन् र यो तुला राशिमै रहे पश्चात भने कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभकारी सिद्ध रहनेछ, विशेष गरेर शुभ रहनेछ। यो प्रस्तुति विशेष गरेर शुभ राशि अन्तर्गत रहेको छ र तपाईँ पनि यी राशि अन्तर्गत पर्नुभयो भने तपाईँको पनि मङ्सिरको 10 गतेसम्मको समय अवधि भने विशेष गरेर लाभप्रद रहन्छ। यो समयमा गरेका हरेक कार्यहरू तपाईँको सफलतासँग जोडिएका हुन्छन्। ल तपाईँको जुन विवाहसँग सम्बन्धित कार्यहरू भयो, त्यस्तै गरेर प्रेमसँग सम्बन्धित कार्यहरू भयो, सिनेमा अनि कलाकार क्षेत्रहरू जो जति रहेका छन्, सिनेमा क्षेत्र, जुन कलाकारिता क्षेत्रहरू, गायन क्षेत्रहरू र पढाइ लेखाइ क्षेत्रहरू जो जति रहेका छन्, यी सम्पूर्ण क्षेत्रहरूमा भने सफलता प्राप्ति गर्दैछन् करिब 7वटा राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। ती कुन कुन राशि रहेका छन् ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको र भर्खरै प्रस्तुति हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र साथसाथै लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। लक्ष्मी कारक ग्रह शुक्र, सुख कारक ग्रह शुक्र र साधनको कारक ग्रह शुक्र हो। त्यसैले चारैतिरहरूबाट हामीलाई सुख प्राप्ति होस् भन्ने उद्देश्यले ओम लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। शुक्रको गोचर भने व्यक्तिको जीवनमा एउटा खुसी र उमङ्ग छाउने हुने गर्दछ। करिब करिब यो 20-21 दिनको समय अवधि भने विशेष गरेर लाभप्रद समय भने विशेष गरेर साबित हुने योगहरू करिब करिब बनिरहेको छ। 28-29 दिनको समय अवधि विशेष लाभकारी सिद्ध हुँदैछ। यी राशि भएका हुन्, कुन कुन राशि हुन् अब विशेष गरेर म प्रस्तुतितिर म अगाडि बढ्दैछु। जुन शुक्रको गोचर रहेको छ, जुन प्रथम राशि यानि जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सुख शत्रु नाश भन्ने फल प्राप्ति हुँदैछ। तपाईँको जीवनहरूमा एउटा सुख प्राप्ति हुँदैछ र शत्रुहरू दुश्मनहरू जो जति थिए तिनीहरू नाशिँदैछन्। भौतिकताबाट छोडेर तपाईँ आध्यात्मिक क्षेत्रहरूको चिन्तनमा तपाईँ जोडिने योगहरू बनिरहेको छ। भौतिक यात्राहरूका भए, मनोरञ्जनात्मक क्षेत्रहरू भए, प्रेमको क्षेत्रहरू भयो, विवाहका कुराहरू भए तपाईँको लागि विशेष गरेर लाभकारी सिद्ध रहनेछ। स्त्रीहरूलाई अगाडि सारेर स्त्रीहरूको एउटा वचनलाई पालना गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको कार्य पूर्ण रूपमा सफल बन्ने योगहरू बनिरहेको छ। स्त्रीको कारणले गर्दा तपाईँको भाग्य उदय हुने योगहरू विशेष गरेर बनिरहेको छ जुन तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। जुन अब दोस्रो राशि र जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन दोस्रो राशि रहेको छ कन्या राशि। तपाईँको पनि कन्या राशि हो भने तपाईँलाई पनि शुक्र भनेको सुखकारक हो। हरेक राशिसँग सुखको महत्त्व जोडिएको हुने गर्दछ। जीवनहरूमा करोडौँको सम्पत्ति भएर पनि जीवनहरूमा यदि सुख छैन, मनमा शान्ति छैन भने उसको करोडौँको सम्पत्तिले के गर्दछ, कुनै पनि प्राप्ति गर्न सक्दैन। त्यसैले जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि एउटा वर्षौँ वर्षदेखि रोकिएका कामहरू पनि पूर्ण रूपमा सफल बन्ने र सुखको आगमन हुने र धन प्राप्तिका मार्गहरू, धन प्राप्तिको बाटोहरू तपाईँको प्राप्ति हुने योगहरू बनिरहेको छ। धनले वरण गर्ने शुक्रको विशेष आशीर्वाद अनि कृपा प्राप्ति हुने गर्दछ र जीवनहरूमा भौतिक अभिलाषाहरू पनि प्राप्ति हुने सुख योगहरू पनि जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि प्राप्ति हुँदैछ। जुन अब तेस्रो जुन राशि रहेको छ, सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो शुक्रको गोचर भने अत्यन्त लाभकारी समय रहेको छ। तपाईँको कृषि, यन्त्र, उपकरण, कुनै पनि राजनीतिक क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू र साथसाथै कृषि पेसामा आबद्ध भएका व्यक्तिहरू, कुनैले स्टेसनरी सामग्रीहरू राखेर बसिरहनुभएका व्यक्तिहरू, कसैले वस्त्रालयहरू राखेर बसिरहनुभएका जो व्यक्ति हुनुहुन्छ, कसैले पूजन सामग्रीहरू राखेर बस्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ सम्पूर्णको लागि भने जुन सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शुभ समाचार प्राप्ति हुँदैछ भन्ने कुरा यहाँ कतै पनि दुविधा रहेको छैन। अत्यन्त जुन सुख अर्थ लाभ, अर्थ प्राप्ति हुँदैछ, तपाईँको रोकिएको फँसेको धनहरू प्राप्ति गर्ने योगहरू बन्नु हो र तपाईँको सुख प्राप्ति गर्नु भनेको टाढिएका आफन्तजनहरू, टाढिएको प्रेमी अथवा टाढिएका आफन्तहरू पनि तपाईहरूलाई अब विशेष गरेर सम्बन्धहरू राम्रो बनाउनु पर्दछ है भन्ने एउटा सिद्धान्त अनि विचारलाई लिएर अगाडि बढ्नको लागि भने अवश्यमेव शुक्रदेवले तपाईँलाई प्रेरणा गरिरहनेछन् र तपाईँले गुमाएका चिजहरू पनि अब प्राप्ति गर्ने समय रहेको छ। जुन मङ्सिरको 10 गतेको समय अवधि भने जुन सिंह राशि भएका व्यक्तिलाई पनि विशेष गरेर लाभकारी सिद्ध रहनेछ। र अब त्यस्तै गरेर चौथो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सन्तान सुखहरू प्राप्ति गर्ने, प्रेम सुखहरू प्राप्ति गर्न सक्ने, वैवाहिक जीवनहरूमा बाँधिन सक्ने, वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरूले भने पारिवारिक सुखहरू आफ्नो परिवारसँग, मित्रजनहरूसँग, आफ्नो पुत्रहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्ने र सन्तानको चाह भएका व्यक्तिहरू यदि हुनुहुन्छ भने मिथुन राशि भएका व्यक्ति यो समयमा तपाईँले ऋतुदान अनि कार्यहरू गर्नु पनि तपाईँको लागि एकदम अत्यन्त उपयुक्त रहेको छ। कुशल सन्तानहरू प्राप्ति गर्ने शुभ योग भने ग्रहको गोचरीय दृष्टिले तपाईँलाई प्राप्ति हुँदैछ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब अर्को जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ मिथुन राशि। यो जुन मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर मीन राशि भएका व्यक्तिलाई पनि भन्दा पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभकारी समय रहेको छ भन्ने कुरा मैले तपाईँलाई यहाँ स्पष्ट रूपमा बताएँ। लक्ष्मी कारक सधैँ स्थिर रूपमा लक्ष्मी प्राप्ति भइरहने राशि हो मीन, तर पनि अझै पनि लक्ष्मीको कृपा भने मङ्सिरको महिनामा विशेष गरेर रहनेछ। सत्कर्म, सत्प्रेरणा र तपाईँले गरिरहेको पुण्यको प्रभावको कारणले गर्दा मङ्सिरको महिना अनि अथवा मङ्सिरको 10 गतेको समय भने विशेष विशेष तपाईँहरूको लागि उन्नति प्रदायक लाभकारक सिद्ध भने अवश्यमेव रहनेछ। कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि तपाईँको गुमेको धन पैसाहरू, गुमेको मान प्रतिष्ठाहरू र गुमेका जुन प्रेमहरू र गुमेका ती यादहरू जो जति रहेका थिए नि ती पूर्ण तपाईँले प्राप्ति गर्न सक्ने स्थिति भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ मित्र नि महानुभावहरू। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि धर्म लाभ भन्ने फल प्राप्ति हुँदैछ। धार्मिक कार्यहरूमा सरिक रहन सकिन्छ। कुनै पनि व्यक्तिहरूलाई सहयोगको भाग तपाईँमाथि विशेष गरेर रहन सक्दछ र साथसाथै जीवनहरूमा अरूको सेवा गर्नु नै के हो त मनुष्यको परम कर्तव्य हो। यो कुरालाई बुझेर यदि तपाईँले गर्नुभयो भने त्यहाँबाट धर्मको पनि लाभ हुने र जीवनहरूमा सुख पनि प्राप्ति गर्ने शुभ योग भने मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर प्राप्ति हुँदैछ। एकदम शुभ योगको रूपमा पनि रूपान्तरित हुँदैछ। जुन मकर राशि भएको व्यक्ति करिब करिब 28-29 दिनको समय अवधि विशेष गरेर सुखकारक बन्दैछन् भने शुक्र ग्रह तपाईँको लागि भौतिक अभिलाषाहरू, भौतिक सुख सम्पत्तिहरू तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान गरिरहनेछन्। र अब त्यस्तै गरेर अन्तिम जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पनि धनादि लाभ, धनको लाभहरू, यात्राहरूको सुखमय यात्राहरू रहने, देश देशान्तरका यात्राहरू हुने जस्ता योगहरू विशेष गरेर बनिरहेका छन्। शरीरले आनन्द स्फूर्तिवान शरीरहरू विशेष गरेर बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई इच्छा, आकाङ्क्षा, मनोभाव, मनोविचारहरू सदैव परिपूर्णतामा बदलिन सकिने स्थिति भने तपाईँहरूलाई शुक्रदेवले अवश्यमेव प्रदान गर्नेछन्। भौतिक सुखदेखि लिएर आध्यात्मिक सुखहरूलाई परिकल्पना गरेर तपाईँका इच्छा, आकाङ्क्षा र तपाईँका सपना र तपाईँले स्मरण गरेका कार्यहरूलाई परिपूर्णता भने अवश्यमेव शुक्रदेवले प्रदान गरिरहनेछन्। त्यसै कारणले गर्दा शुक्र भनेको हाम्रो जीवनहरूमा चाहे हामीले करोडौँको मालिक किन नहौँ, चाहे लखपति किन नहौँ र धेरै धनवान, ज्ञानवान, विद्वान पनि किन नहौँ, तर पनि हामीलाई शुक्र शुभ छैन भने, शुक्र गोचरमा शुभ छैन भने हामीलाई सुखको अनुभूति दिलाउन सक्दैन। चारैतिर अभावै अभाव देखिने गर्दछ र भाव कुनै ठाउँहरूमा पनि देखिँदैन। त्यो स्थिति भने विशेष गरेर रहेको छैन। भक्तिभाव अनुसार भने भगवानको सच्चितसँग प्रेम भगवानसँग यदि अर्पण गरेको खण्डमा भने यी 7 राशि भएका व्यक्तिहरूलाई भने विशेष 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 शुक्रदेवको विशेष कृपा प्राप्ति हुनेछ। राधे राधे।